काट्नु हुँदैन। हामीले चाहिँ अहिले डिएमले उता इन्डियापट्टिको डिएमले मसँग टेलिफोनमा पनि कुरा गर्नुभएको छ, अहिले भर्खर पनि मेरो कुरा भएको छ र उहाँ हामी पनि यताबाट रोक्छौँ र तपाईँहरू पनि रोकिदिनुहोस् भनेर मलाई भनिएको छ र हामीले पनि त्यही भनेको छौँ, हामी पनि यताबाट रोक्छौँ र तपाईँहरू पनि यो खास गरी मैत्री बस्ने जुन छन् अहिलेलाई तत्कालको लागि केही समयको लागि स्थगित गरौँ भनेर हामीले आग्रह उताबाट पनि हामीलाई आग्रह भएको छ र हामीले पनि भनिसकेका छौँ र अब यो हामी जान पनि दिँदैनौँ।
सर, यो अटेरी गर्नेलाई कारवाही किन गर्न सकिएन?
हजुर,
जस्तो अटेरी हिजो पनि हामीले रोकिसकेका थियौँ, हिजो पनि गरेको।
होइन, यस्तो हो, हिजो चाहिँ हामीले रिक्वेस्ट गरेका हौँ, जानकारी पनि गराएका हौँ कि अब यो सेवा स्थगित हुन्छ, तपाईँहरू नगरिदिनुहोस्, उताबाट हामीलाई आग्रह आइसक्यो, अनुरोध आइसक्यो र तपाईँहरू स्थगित गरिदिनुहोस्। र हिजो पनि मलाई धेरैजनाले कुरा गर्नुभएको थियो र मैले भने अब हाम्रो अनुरोध हो, यो कुरो तपाईँले आज अनुरोधको रूपमा बुझ्नुहोला। अब इनकेस चाहिँ तपाईँहरू आफै जबरजस्ती जानुभयो र भोलि त्यहाँ केही भयो, उतापट्टि अवरोध भयो अथवा इन्डियापट्टि तपाईँलाई कुनै समस्या पऱ्यो त्यहाँ भने हामी तपाईँलाई सहयोग गर्न सक्दैनौँ यो अवस्थामा, यो कुरो चाहिँ बुझ्नुहोस् भनेर मैले हिजो पनि सबैलाई भनेको हुँ। र हाम्रो सुझाव हिजो चाहिँ नजानुहोस् भन्ने नै हो, कारवाही गर्ने भन्दा पनि अब हामी जान दिँदैनौँ। यो कुरा के भने यो कारवाहीको दायरामा ल्याएर मात्रै ठिक हुन्छ भन्ने कुरा पनि होइन, अनुरोध हो, सबैले बुझ्नु पऱ्यो अहिलेको परिस्थितिमा। र अर्को पनि कुरा होइन, हामी के पनि कुरा बुझ्छौँ भने लामो रुटको बस रोक्दैमा कोरोना रोकिन्छ भन्ने पनि त्यो कुनै ग्यारेन्टी गर्न सकिने कुरा पनि होइन र कोरोना कसरी फैलिन्छ र कसरी केबाट चाहिँ आउँछ भन्ने कुरा हामी बोल्न पनि सक्दैनौँ, त्यो भन्न पनि सक्दैनौँ। तर हामीले के हेर्ने हो भने यहाँको हाम्रो जुन मानसिकता छ, समाजमा जुन सन्तास फैलिएको अवस्था छ र न्यूनतम सुरक्षाका सतर्कताहरू अपनाउनु पर्ने भन्ने जुन दबाब छ, यी सबै कुराहरूको एउटा सापेक्षतामा समाजलाई सुव्यवस्थित बनाइराख्न, शान्ति कायम गर्न र मानिसमा अनावश्यक रूपमा चाहिँ एउटा त्रासको वातावरण सिर्जना नहोस् भनेर हामीले बिस्तारै स्टेप बाई स्टेप विभिन्न कदमहरू चाल्दै गएको अवस्था हो। त्यसमा हामीले अहिले तत्काल चाहिँ नि त्योसम्म गर्नुपर्ने आवश्यकता देख्यौँ र त्यो निर्णयमा हामी गरेका छौँ। अब भोलि चाहिँ नि भनौँ न एक खालको भयावह स्थिति अझै बढ्यो भने थप अरू चाहिँ कदमहरू चाल्नुपर्ने हुनसक्छ, तर हामी समाजलाई अनावश्यक रूपमा उत्तेजित हुन नहुन र चाहिँ एउटा स्थिर र संयमता अपनाउन पनि आग्रह गर्छौँ र समाजको यो अवस्था, अहिलेको सोच, परिवेश, परिस्थितिलाई हेरेर यतिसम्म गर्नु चाहिँ आवश्यक देखेर हामीले यो रिक्वेस्ट गरेका मात्रै हौँ। अब चाहिँ मैत्री सेवा बस चल्दैन। केही थप्नुपर्छ भनेर हामीले सामाजिक विकास मन्त्रीज्यूलाई पनि अस्ति भनिसकेका छौँ। सामाजिक विकास मन्त्री प्रदेशको स्वयं चाहिँ गट्टाचौकी नाकामा आउनु भएको थियो र यो मेसिन तुरुन्त हामीलाई चाहियो, एक्स्ट्रा मेसिन चाहियो, यति दुईटाले मात्रै पुग्दैन भनेर हामीले भनिसकेका छौँ र उहाँहरूले पनि त्यो खरिदको प्रक्रियामा छौँ र त्यो उपलब्ध हुने बित्तिकै हामी दिन्छौँ भनेर भन्नुभएको छ। अहिले मुख्य समस्या भनेको बजारमा यो मेसिन पनि उपलब्ध छैन, हामी अहिले परेको समस्या भनेको। र यो कस्तो भयो भने वास्तवमा साइकोलोजिकल कुरा भयो कि एउटा कुरो के मेसिनले नाप्ने भनेको ज्वरो हो, मान्छेको चाहिँ त्यो उसको तापक्रम कति छ भनेर नाप्ने मात्रै हो, त्यसले चाहिँ कोरोना छ कि छैन भनेर पत्ता लगाउने होइन। अब बढी तापक्रम छ भने हामी त्यस्तो मान्छेलाई त छुट्टै अर्को हिसाबले थर्मल त्यो अर्को म्यानुअल एउटा हुन्छ नि, हाम्रो काखीमुनि राख्ने खालको अथवा मुखमा राखेर त्यसले पनि ज्वरो नाप्न सकिन्छ, तर त्यो झन् बढी सङ्क्रमणको कारण हुनसक्छ भनेर त्यो ब्याट्री इलेक्ट्रिक हामीले मेसिन प्रयोग गरेका हौँ र अहिलेको अवस्थामा त्यही नै ठिक हो र त्यो हामी थप मगाउने प्रयासमा छौँ। आउने बित्तिकै हामी त्यहीँ गड्डाचौकीमा दिन्छौँ, त्यस कारण त्यसको उपयोग हुन्छ। अहिले जति सम्भव छ, सम्भव भएसम्म हामी गरिरहेका छौँ। त्यसको अलावा हामीले ब्रह्मदेवमा पनि गर्न पर्छ भनेर त्यहाँको लागि पनि मागेका छौँ। उता गोदारा चाँदनीको पनि बेलरीमा पनि त्यो टेस्ट गर्ने काम सुरु भइरहेछ भनेपछि यसलाई चाहिँ हामीले एउटा के भने त्यत्तिकै त्यही नापेकै भरमा सबैको नियन्त्रण भइहाल्छ भन्ने पनि कुरा होइन, तर हाम्रो जुन पब्लिकको आवत जावतको जुन यहाँ सङ्ख्या छ त्यसको आधारमा हामीलाई मेसिन कम भएको छ र अलिक बढी मेसिन र अलिक बढी जनशक्तिको चाहिँ आवश्यकता छ, त्यो हामीले प्रदेशमा भनिसकेका छौँ। पूर्णागिरी मेलाको कारणले पूर्णागिरी मेला हामीले रोक्न पनि सक्दैनौँ, रोक्नु सायद उचित पनि हुँदैन। पूर्णागिरीमा दर्शन गर्न आउने मान्छेहरू ब्रह्मदेवमा पनि स्वतः आउने परिपाटी रहेछ। त्यसलाई अब त्यहाँ आउने मान्छेबाट चाहिँ सङ्क्रमण नफैलियोस् भनेर हामीले त्यहाँ अहिले ब्रह्मदेवमा एउटा हेल्थ डेस्क चाहिँ राखेका छौँ र त्यहाँ कोही मान्छे बिमारी पऱ्यो भने त्यहाँ आएर चेक जाँच गराउने सुविधा उपलब्ध गराइएको छ। सबै मान्छेको त चेक गर्ने कुरो त्यो त्यहाँ सम्भवै छैन, तर मन्दिरमा जो आइसकेको मान्छे त्यहाँ हामीले माइकिङ पनि गरेका छौँ, पोस्टर पनि टाँस्न लगाएका छौँ, त्यहाँ हेल्थ डेस्क स्थापना गरिसकेका छौँ। कोही मान्छे चाहिँ सम्भावित बिमारी जुनसुकै खालको पनि बिमारी त्यहाँ उपचार गराउन सक्छ र कसैलाई उच्च ज्वरो आएको अथवा रुगाखोकी भएको त्यस्तो छ भने चाहिँ त्यसलाई हामीले स्क्रिनिङ गरेर फेरि थप चाहिँ उपचारको लागि चाहिँ रिफर पनि गर्न सक्छौँ। त्यो स्थापना त्यहाँ गरिएको छ हेल्थ डेस्क, त्यसले काम सुरु गरिसकेको छ।